मानव जीवनलाई सरल बनाउन र समस्याहरूको समाधान गर्न प्रयोग गरिने वैज्ञानिक ज्ञान र उपकरणलाई प्रविधि भनिन्छ। कुनै कुराको सिकाइको प्रक्रियालाई शिक्षा भनिन्छ। प्रविधिको प्रयोग गरेर र प्रविधिको बारेमा हासिल गरिने शिक्षालाई प्राविधिक शिक्षा तथा प्रविधियुक्त शिक्षा भनिन्छ। अहिलेको समय विज्ञान र प्रविधिको समय हो। जुनसुकै क्षेत्रमा कुनै न कुनै प्रविधिको प्रयोग भएकै हुन्छ। प्रविधिले कामलाई सहज बनाउँछ, त्यसैले पनि हरेक क्षेत्रमा प्रविधिको प्रयोग हुन्छ। आजको समयमा जुन देशले प्रविधिको क्षेत्रमा फड्को मारेको छ त्यो देश धेरै अघि बढिसकेको छ। जुन देशमा प्रविधिको विस्तार सुस्त गतिमा भएको छ त्यो देश धेरै पछि परेको छ। त्यसैले कुनै पनि देशलाई समृद्ध बनाउनको लागि प्रविधिको विकास तीव्र गतिमा हुनुपर्छ र यसको लागि प्रविधियुक्त शिक्षामा जोड दिनुपर्छ। प्रविधियुक्त शिक्षा आधुनिक शिक्षा प्रणालीको अभिन्न अङ्ग हो। अहिलेको समयमा विश्वव्यापी प्रतिस्पर्धाको लागि शिक्षामा प्रविधिको प्रयोग अनिवार्य भइसकेको छ। पहिला विद्यार्थीहरूको ध्यान कसरी अक्षरलाई राम्रो बनाउने हुन्थ्यो भने अहिलेका विद्यार्थीहरूले कसरी अक्षर राम्रो बनाउनु त छँदैछ, टाइपिङ पनि राम्रो बनाउनु अनिवार्य भइसकेको छ। किताबको ज्ञानसँगै कम्प्युटरको ज्ञान पनि अत्यावश्यक भइसकेको छ। कुनै पनि देशको विकासका मेरुदण्ड भनेको युवा हुन् र आजका विद्यार्थी नै भोलिका युवा हुन्। अहिलेको समयमा नेपालका धेरै युवाहरू विदेशमा आफ्नो अमूल्य पसिना बगाइरहेका छन्। उनीहरू नचाहँदा नचाहँदै पनि विवशतामा परेर विदेशमा श्रम गर्न बाध्य छन्। आवश्यक ज्ञान, सिप र अवसरको कमीले गर्दा देशमा केही गर्न सकिरहेका छैनन् र देश विकासले गति लिन सकिरहेको छैन। तर भोलिका युवा तथा आजका विद्यार्थीलाई प्रविधियुक्त शिक्षा दिन सकियो भने उनीहरूले आफ्नै देशमा नै केही गर्न सक्छन्, किनकि प्रविधियुक्त शिक्षाले ज्ञान र सिप त बढाउँछ नै, प्रशस्त अवसर र सम्भावनाका ढोकाहरू पनि खोल्छ। आजको दिनमा विकासलाई प्रविधिसँग जोडेर हेर्ने गरिएको छ। विकास भनेको आर्थिक, सामाजिक, भौगोलिक मात्र नभई प्रविधिको विकास हुनु पनि हो। प्रविधिले मानव जीवनलाई सरल र सुविधाजनक बनाउँछ। प्रविधिले नयाँ कुराहरू खोज र अन्वेषण गर्न सघाउ पुर्याउँछ। त्यसैले विश्वका विकसित देशहरूले प्रविधि र प्राविधिक शिक्षालाई जोड दिएको पाइन्छ। हाम्रो देशले पनि देश विकासको लागि प्राविधिक शिक्षामा जोड दिनुपर्छ। सरकारले आफ्नो बजेटको प्राथमिकतामा शिक्षालाई राख्नुपर्छ। यसका लागि आवश्यक पूर्वाधार र भौतिक संरचनाको व्यवस्था र निर्माण गर्नुपर्छ। शिक्षकहरूलाई आवश्यक सिप तथा तालिमको व्यवस्था गर्नुपर्छ। देशका हरेक विद्यालयमा इन्टरनेट र कम्प्युटरको व्यवस्था गर्नुपर्छ। प्रविधियुक्त शिक्षाले सिकाइको गुणस्तर त बढाउँछ नै, भविष्यका लागि आवश्यक सिपहरू विकास गर्न पनि मद्दत गर्छ। प्रविधियुक्त शिक्षाद्वारा हामी पनि विश्वको गतिसँगै अघि बढ्न सक्छौँ। देशमा प्रविधियुक्त शिक्षा विस्तारको लागि सरकारले धेरै कामहरू गर्नुपर्छ। आजका प्रविधियुक्त शिक्षा पाएका विद्यार्थीहरूले मात्रै विश्वका हरेक अब्बल व्यक्तिसँग प्रतिस्पर्धा गर्न सक्छन्। देश विकासको गतिलाई तीव्र रूपमा अघि बढाउन सक्छन्। त्यसैले प्रविधियुक्त शिक्षा आजको आवश्यकता हो।